आज हामीले चाहिँ ससेजको चिल्ली बनाउन लागेको छौँ। त्यसको लागि धेरै सामान पनि चाहिँदैन, एकदमै छिटो र सजिलो अनि मिठो स्पाइसी ससेज चिल्ली बनाउन सकिन्छ। र ससेज चाहिँ जुनसुकैको लिँदाखेरि पनि हुन्छ, मैले चाहिँ बफको लिएकी छु र यसमा चिकन, मटन जुनको मनपर्छ त्यो युज गर्दाखेरि हुन्छ। र ससेज चिल्ली बनाउनको लागि चाहिँ हामीले चाहिँ 6वटा ससेज लिएका छौँ। यो बजारमा सजिलै पाइन्छ। मैले चाहिँ बफ ससेज 6वटा लिएकी छु र यसलाई टुक्रा टुक्रा पारेर चाहिँ बिचबाट यसरी काट्नुपर्छ, त्यो भयो भने राम्रोसँग फ्राई हुन्छ। त्यसपछि एउटा क्याप्सिकम लिएका छौँ, यसलाई पनि रफली चप गर्नुपर्छ। अनि प्याज लिएका छौँ एउटा, त्यसलाई पनि यसै गरी सेम क्याप्सिकम जसै गरी चप गर्नुपर्छ। त्यसपछि टमाटर लिएका छौँ दुईवटा, त्यसपछि हरियो खुर्सानी लिएका छौँ दुईवटा, अनि लसुन र अदुवालाई पनि यसरी चप गरेर लिएका छौँ। र प्याजको हरियो पात अनि यो खुर्सानीलाई चाहिँ कुटेर आफैले चिल्ली फ्लेक्स बनाएको हो। त्यसपछि हामीलाई सोया सस 2 बिरको जति चाहिन्छ, त्यसपछि बटर। यति भए हाम्रो एकदमै मिठो स्पाइसी चिल्ली चाहिँ रेडी हुन्छ। र अब चाहिँ हामीले सबभन्दा पहिला चाहिँ ससेसलाई फ्राई गर्नुपर्छ। त्यसको लागि प्यानमा थोरै तेल राखेर बसालिसके र धेरै तेल पनि राख्नु पर्दैन, थोरै तेलमा नै चलाइ चलाइ राम्रोसँग फ्राई गरेर निकाल्न सकिन्छ। र हाम्रो तेल पनि तातिसकेको छ र तातेको तेलमा चाहिँ मैले ससेसलाई हालिदिएँ। राम्रोसँग रातो भइन्जेलसम्म बिस्तारै चलाइ चलाइ करिब 5-7 मिनट चाहिँ यसलाई फ्राई गरेर चाहिँ निकाल्नुपर्छ। र धेरै पनि चलाउनु हुन्न, फेरि त्यो भाँचिने डर हुन्छ। त्यही भएर राम्रोसँग बिस्तारै मिडियम फ्लेममा चाहिँ यसलाई फ्राई गर्नुपर्छ। झन्डै 3-4 मिनट मिडियम फ्लेममा फ्राई गरिसकेपछि चाहिँ हाम्रो ससेसको कलर चेन्ज भइरहेको छ। अझ पनि यो राम्रोसँग फ्राई भएको छैन। अब चाहिँ अझै 3-4 मिनट चाहिँ हामी यसलाई हाई फ्लेममा फ्राई गर्छौँ अनि बल्ल हाम्रो ससेज राम्रोसँग फ्राई हुन्छ। त्यसपछि चाहिँ हामी यसलाई निकाल्छौँ। हाम्रो ससेज चाहिँ राम्रोसँग फ्राई भइसकेको छ। करिब हामीले 5-7 मिनट जति नै फ्राई गरेर अब हाम्रो निकाल्ने बेला भइसकेको छ। राम्रो कलर आइसकेको छ। अब चाहिँ हामी ससेजलाई निकाल्छौँ। त्यसपछि चिल्ली ग्रेभी रेडी गर्छौँ। र मैले यहाँ चिल्ली ग्रेभी बनाउनको लागि चाहिँ कराई बसालेको छु र कराईमा चाहिँ तेल र बटर राखेकी छु। बटर अप्सनल हो, तेल मात्र राख्दाखेरि पनि हुन्छ, तर बटर राख्यो भने अलिकति टेस्ट मिठो आउँछ भनेर हो, मलाई चाहिँ एकदम मनपर्ने भएर। र हाम्रो तेल तातिसक्यो। अब म काटेर राखेको लसुन र अदुवा हालिदिन्छु र यसलाई चाहिँ हामीले गोल्डन कलर नआइन्जेलसम्म फ्राई गर्नुपर्छ। एकछिन यसलाई राम्रोसँग चलाएर फ्राई गर्छौँ। हाम्रो लसुन अदुवा चाहिँ राम्रोसँग फ्राई भइसक्यो, कलर आइसकेको छ गोल्डन कलर। र हामी यति नै बेला चाहिँ हामी क्याप्सिकम हाल्छौँ र यसलाई पनि राम्रोसँग फ्राई गर्नुपर्छ। र क्याप्सिकम हालिसकेपछि चाहिँ ग्यासलाई हाई फ्लेम बनाउनुपर्छ। करिब हाई फ्लेममा 2 मिनट जति फ्राई गरिसकेपछि चाहिँ हामीले प्याज हाल्नुपर्छ। प्याजलाई पनि फ्राई गर्दा हाई फ्लेम नै राख्नुपर्छ ग्यास, किनभने हामीले मिडियममा फ्राई गर्ने बित्तिकै प्याज क्याप्सिकम चाहिँ गल्छ, गल्यो भने राम्रो हुँदैन। एकदम हाई फ्लेममा फ्राई गरेर चाहिँ त्यो हल्का कलर ब्राउन कलर लिएर आउनुपर्छ। त्यो भयो भने एकदमै मिठो टेस्ट आउँछ, स्मेल पनि एकदम मिठो आउँछ। यसलाई पनि करिब 2-2.5 मिनट चाहिँ हामी फ्राई गर्छौँ।
कलर नआइन्जेल। हाम्रो प्याज क्याप्सिकम राम्रोसँग फ्राई भइसकेको छ, त्यस्तो गलेको पनि छैन र कलर पनि राम्रो आएको छ। र हामी यतिखेर नुन हाल्छौँ र अब यति नै खेर स्वाद अनुसारको बेसार पनि हालिदिन्छौँ र यसलाई हामीले राम्रोसँग चलाउनु पर्छ। र राम्रोसँग चलाइसकेपछि यति नै खेर हामी यो खुर्सानीको पाउडर पनि हालिदिन्छौँ। यो चाहिँ आफैले सिलौटामा कुटेर बनाएको हो। र हामीले मसलाहरू हाल्दाखेरि चाहिँ आफैले घरमा बनाएको मसलाहरू बढी प्रयोग गर्दा चाहिँ एकदमै धेरै टेस्ट हुन्छ। र एकछिन राम्रोसँग चलाइसकेपछि यति नै खेर हामी टमाटर पनि हालिदिन्छौँ र यसलाई पनि राखेर राम्रोसँग चलाउनुपर्छ। ग्यास चाहिँ हामीले हाई फ्लेम नै बनाउनु पर्छ, गल्न दिनु हुँदैन। र यतिखेर नै करिब 2 बिर्को जति सोया सस पनि हालेर राम्रोसँग चलाइदिनुपर्छ। ग्यास हामीले हाई फ्लेम नै राखेका छौँ, मिडियम बनाएको छैनौँ। यसलाई पनि चलाइसकेपछि हामी यतिखेर टमेटो केचप, मैले केचपकै बिर्कोको 2 बिर्को हालेकी छु। यो मैले सुरुमा देखाउँदा बिर्सेकी थिएँ। यो पनि टमेटो केचप पनि हाल्नुपर्छ र यसलाई राम्रोसँग चलाउनुपर्छ। हाम्रो चिल्ली ग्रेभी चाहिँ तयार हुन लागिसक्यो, एकदमै राम्रो देखिएको छ। र हामीले चाहिँ थोरै पानी पनि हाल्नुपर्छ र यो पानी हालेर एकछिनलाई पाक्न छोडिदिन्छौँ। करिब 1 मिनेट पकाइसकेपछि चाहिँ अब हामी ससेज पनि यसमा हालेर राम्रोसँग चलाउँछौँ। राम्रोसँग चलाइसकेपछि अब हामी यसलाई चाहिँ 2-3 मिनेट चाहिँ छोपेर पाक्न छोडिदिन्छौँ। त्यसपछि चाहिँ हाम्रो ससेज चिली एकदमै स्पाइसेस तयार बन्छ। अब हाम्रो 2-3 मिनेट भइसक्यो, हाम्रो ससेज चाहिँ तयार भइसकेको छ। एकदमै देख्दै एकदमै राम्रो पनि देखिएको छ, खाँदाखेरि पनि मिठो होला जस्तो। अब चाहिँ हामी यसलाई निकाल्छौँ। म चाहिँ अब ससेज चिल्लीलाई चाहिँ प्लेटमा निकाल्छु। अब हामीले प्लेटमा निकालिसकेपछि चाहिँ यसलाई माथिबाट हामीले जुन प्याजको हरियो पात काटेर राखेका थियौँ त्यसलाई राखिदिन्छौँ। र धनियाँको पात राख्दाखेरि पनि हुन्छ, तर मसिनो पारेर काटेर हाल्नुपर्छ, राम्रो पनि देखिन्छ। र हाम्रो एकदमै स्पाइसेस देख्दै राम्रो खाउँ खाउँ लाग्ने मिठो ससेज चिल्ली चाहिँ तयार भइसकेको छ, देख्न सकिन्छ। एकदमै मिठो बनेको छ। राम्रोसँग भित्रसम्म चाहिँ त्यो स्पाइसी मसलाहरू पनि बसेको छ। र तपाईहरूले पनि आफ्नो घरमा चाहिँ बनाएर खानुहोला, एकदमै मिठो हुन्छ। एकचोटि ट्राई गर्नुहोला प्लिज। र मेरो भिडियो मन परेमा लाइक, कमेन्ट, सेयर अनि सब्सक्राइब गर्नुहोला।